नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोरोना संक्रमणका कारण पर्सा र बुटवलमा थप 2 जनाको मृत्यु, देशभर संक्रमितको संख्या पनि बढ्दो। बागलुङको निसीखोला गाउँपालिका 5मा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु। सिन्धुपाल्चोकको पहिरोमा परेका 13 जनाको शव फेला, 25 जना अझै बेपत्ता। बारामा समुदाय स्तरमा कोरोना फैलन थालेपछि परीक्षणको दायरा बढाउन स्थानीयको माग। पश्चिम नवलपरासीमा आज मध्यरातदेखि निषेधाज्ञा जारी। र सुर्खेतमा विद्युत अनियमित हुँदा उद्योगी तथा सेवाग्राहीहरू समस्यामा। बत्ती जाने र बढी पावर आउने गरेका कारण विद्युतीय सामग्री बिग्रेको स्थानीयको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं प्रदेश 2 को पर्सामा थप कोरोना संक्रमितको मृत्यु भएको सम्बन्धी प्रसंगबाट। पर्सामा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिकाको मुरली बस्ने 60 वर्षीय पुरुषको मृत्यु भएको नारायणी अस्थायी कोभिड अस्पताल गञ्जकले जनाएको छ। कोरोना संक्रमण पुष्टि भएपछि गत साउन 24 गते उनी वीरगञ्ज महानगरपालिकाद्वारा सञ्चालित गण्डक कोभिड अस्पतालमा भर्ना भएका थिए। उनी पहिलेदेखि नै उच्च रक्तचाप, मधुमेह तथा प्यारालाइसिसबाट पीडित थिए। शुक्रबार बेलुकी 81 स्वास्थ्यमा थप समस्या आएको र उपचारकै क्रममा निधन भएको बताइएको छ। अब लागौं प्रदेश 5 को रूपन्देहीमा पनि कोरोना संक्रमितको मृत्यु भएकै सम्बन्धी प्रसंगतर्फ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचाररत अर्का एकजनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ। आज शनिबार बिहान मृत्यु भएका कपिलवस्तुका 42 वर्षका ती बिरामी 3 दिन अघि अस्पताल भर्ना भएका थिए। उनको फोक्सोमा समस्या देखिएकाले आइसियुमा राखेर उपचार भइरहेको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको अस्पतालले जनाएको छ। बिरामीको सुरुको रिपोर्ट नेगेटिभ आए पनि जिन एक्सपर्ट गरेर परीक्षण गर्दा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। उनको पुनः गरिएको PCR परीक्षणमा पनि रिपोर्ट पोजिटिभ नै आएको छ। यसअघि पनि कपिलवस्तुका एकजनाको उपचारकै क्रममा बुटवलमा निधन भएको थियो। कपिलवस्तुमा लक्षण देखिएका संक्रमितको संख्या निरन्तर बढिरहेको छ। अब लागौं गण्डकी प्रदेशको बागलुङमा पहिरोमा परी 2 जनाको मृत्यु भएको सम्बन्धी प्रसंगतर्फ। बागलुङको निसीखोला गाउँपालिका 5मा पहिरोले घर पुर्दा 2 जनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। पहिरोले हिराबहादुर बेकको घर पुरेको हो। पहिरोमा पुरिँदा हिराबहादुरका 14 वर्षीय छोरा वीरेन्द्र बेक र 6 वर्षीय नाति प्रवेश बेकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जानकारी दिएको छ। मामा घरमा आएका प्रवेश शुक्रबार साँझ मामासँग छुट्टै कोठामा सुतेका थिए। सोही पहिरोमा परी 53 वर्षीय दिलसरा बेक गम्भीर घाइते भएकी छन्। उनलाई उपचारका लागि बुर्तिवाङ लगिएको छ। सोही घरमा रहेका अन्य 3 जनाको भने सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। अबको पालोमा बागमती प्रदेशको सिन्धुपाल्चोकमा पहिरोमा परी बेपत्ता भएको खोजी कार्य जारी रहेको सम्बन्धी प्रसंगको। सिन्धुपाल्चोकको जुगल 2 लेदीमा पहिरो जाँदा पुरिएर मृत्यु भएका 13 जनाको शव फेला परेको छ। शव भेटिएका सबै 13 जनाको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। ज्यान गुमाउनेमा टिकामाया दोङ, छिरिङ दोङ, जिताई झाँक्री, मिलन दोङ र सानु दोङ रहेका छन्। यस्तै जयबहादुर दोङ, दावालाम्बो दोङ, तारलाम्बो दोङ, प्रीति दोङ, धनमाया दोङ र रिमेक्स दोङ रहेका छन्। लामाटोलमा शुक्रबार बिहान 6:30 बजेतिर गएको पहिरोमा परेका 25 जना भने अझै बेपत्ता रहेका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलको हिजो मात्रै गृहमन्त्री रामबहादुर थापाले निरीक्षण गर्नुभएको थियो।
अब लागौं प्रदेश 2 को बारामा समुदाय स्तरमा PCR परीक्षण माग गरिएको सम्बन्धी प्रसंगतर्फ। बारामा कोरोना संक्रमण समुदाय स्तरमा फैलन थालेपछि स्थानीयहरूले परीक्षणको दायरा बढाउन माग गरेका छन्। छिमेकी जिल्ला पर्सामा कोरोना भाइरसको संक्रमणको संख्या र मृत्युको संख्या बढ्दै गएपछि बारामा प्रतिघर एक व्यक्तिको PCR test गर्न स्थानीयहरूले माग गरेका हुन्। बाराका सबै स्थानीय तह मिलेर PCR machine खरिद गरी प्रति घर एक व्यक्ति एक PCR test गर्न स्थानीयले सुझाव दिएका छन्। सरकारले लकडाउन खुकुलो गरेसँगै कामकाजका लागि अन्य जिल्लामा गएकाहरू फर्किएपछि संक्रमण फैलिएको हुन सक्ने भन्दै परीक्षण गर्न स्थानीयले माग गरेका हुन्।
व्यक्तिको PCR हुनुपर्छ र त्यो भएर मात्र हाम्रो कोरोना भाइरसको महामारी रोक्न हामी सक्छौँ। सरकारले मात्र लकडाउन गरेर यो कोरोना महामारी रोक्न सक्दैन। र लकडाउन खोलेपछि प्रत्येक जिल्लामा फेरि चहल पहल बढिरहेछ र हरेक गाउँ गाउँको मान्छेहरू इलाज गराउन जिल्ला अस्पतालमा आएर हाम्रो कर्मचारी पनि त्यहाँ 18 जना पोजिटिभ भएको छ। र यो पोजिटिभ हुने कारण चाहिँ सम्पूर्ण घरमा र सम्पूर्ण घर घरमा चाहिँ PCR हुनैपर्छ भन्ने।
बाराका 16वटा स्थानीय तहमा कोरोना संक्रमण फैलिसक्दा संक्रमितहरूको व्यवस्थापनका लागि स्थानीय तहहरूले व्यवस्थित आइसोलेसन बनाउन सकेका छैनन्। अहिले बाराको कलैया उपमहानगरपालिकाको शैक्षिक तालिम केन्द्रमा 50 शैय्याको मात्र आइसोलेसन रहेको छ। जिल्लामा संक्रमितको संख्या बढ्दै गएपछि संक्रमितलाई राख्ने ठाउँको अभाव समेत भएको छ। आइसोलेसन बनाउन स्थानीय प्रशासनले पटक पटक आग्रह गरे पनि स्थानीय तहले चासो नदेखाएको सर्वसाधारणको भनाइरहेको छ। अब लागौं प्रदेश 5 को पश्चिम नवलपरासीमा निषेधाज्ञा जारी गरिएको सम्बन्धी प्रसंगतर्फ। कोरोना संक्रमण फैलँदै गएपछि पश्चिम नवलपरासीमा आज मध्यरातदेखि निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले आज शनिबार मध्यराति 12 बजेदेखि भदौ 6 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा अवधिभर भेला, गोष्ठी, सेमिनार, सामूहिक जमघट गर्न नपाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला सुरक्षा समितिको बैठक बसी जारी गरिएको निषेधाज्ञामा सरकारी एवं बैंक तथा वित्तीय संस्थामा विद्युतीय सेवा बाहेक सर्वसाधारणको उपस्थितिमा गरिने सबै सेवा बन्द गरिएको बताइएको छ। अनावश्यक रूपमा हिडडुल गर्न समेत रोक लगाइएको छ। धार्मिक स्थलमा दैनिक पूजा बाहेक अन्य गतिविधि गर्न रोक लगाइएको छ भने चाडपर्व घरमै मनाउन भनिएको छ। त्यस्तै एक पालिकाबाट अर्को पालिकामा अत्यावश्यक काम बाहेक सवारी साधन सञ्चालनमा समेत रोक लगाइएको छ। जिल्लामा कोरोना संक्रमण बढ्दै गएको र थप संक्रमित बढ्न सक्ने जोखिमलाई मध्यनजर गर्दै निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले जानकारी दिनुभएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकी समाचारमा अबको क्रममा गण्डकी प्रदेशको तनहुमा कोरोना संक्रमण फैलिएपछि सुरक्षा सतर्कता बढाएको सम्बन्धी प्रसंगको। तनहुको भानु नगरपालिकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नगरपालिकाले सुरक्षा सतर्कता बढाएको छ। भानु नगरपालिका 1 स्थित स्थानीय निर्माण व्यवसायीमा संक्रमण देखिएपछि उनको सम्पर्कमा आएका 122 जनाको PCR परीक्षण गरिएको थियो। परीक्षणबाट उनको घर तथा छिमेकका 24 जनामा संक्रमण देखिएपछि स्थानीय त्रसित बन्दै गएका छन्। स्थानीय 24 जनामा कोरोना संक्रमण पुष्टि भएपछि अवस्था जटिल बनेको नगरपालिकाले बताएको छ। मानिसहरू धेरै आवत जावत गर्ने वर्कसप र मासु पसलका व्यक्तिमा नै संक्रमण देखिएकाले समुदाय स्तरमा संक्रमण फैलन सक्ने नगरपालिकाको भनाइरहेको छ।
लगतै त्यसको साथसाथै अहिले पनि हामीले फेरि अब त्यो परिवारहरूको चाहिँ अब परिवारमा गएर उहाँहरूको फेरि नाम सङ्कलन गरेर फेरि पनि टेस्ट गर्नको लागि चाहिँ व्यवस्था मिलाउँदैछौँ हामीले।
समुदायमा संक्रमण देखिएकाले अवस्था जटिल बन्ने देखिएको भानु नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ऐश्वर्य चन्द्र भट्टले जानकारी दिनुभएको छ। संक्रमणको जोखिम बढ्न नदिन समुदायकै कन्ट्र्याक्ट ट्रेसिङमा समेत प्रभावकारी नीति अवलम्बन गर्नुपर्ने समेत बताइएको छ। कोरोना संक्रमणको जोखिम नियन्त्रण गर्न नगरपालिकाले संक्रमित क्षेत्र सिल गरेको बताएको छ। नगरपालिकाको क्षेत्रभित्र बाह्यबाट आवत जावतमा समेत रोक लगाइएको नगरपालिकाले बताएको छ। अब लागौं सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा संक्रमितको मृत्युपछि शव व्यवस्थापन गर्ने नमुना अभ्यास गरिएको सम्बन्धी प्रसंगतर्फ। कञ्चनपुरको महाकाली अस्पतालमा कोरोनाका कारण मृत्यु भएका बिरामीको शव व्यवस्थापन सम्बन्धी नमुना अभ्यास प्रदर्शन गरिएको छ। कोरोना संक्रमित र कोरोनाका कारण मृत्यु हुनेको संख्या बढ्दै गएपछि शव व्यवस्थापनका लागि नमुना अभ्यास प्रदर्शन गरिएको हो। महाकाली अस्पतालसँगको सहकार्यमा नेपाली सेनाले शव व्यवस्थापनको पूर्व तयारी स्वरूप नमुना प्रदर्शन गरेको छ। कोरोना महामारीका रूपमा रहेको रोग भएकाले यसलाई न्यूनीकरण गर्न र एक अर्कामा संक्रमण फैलन नदिन सचेतना अपनाई शव व्यवस्थापन गर्न अभ्यास गरिएको अस्पतालले जनाएको छ। शव व्यवस्थापनको मापदण्ड अनुसार स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको टोलीले नमुना शव व्यवस्थापन गरेका थिए। उनीहरूले मापदण्ड अनुसार अस्पतालबाट शवदाह स्थलसम्मको व्यवस्थापनका लागि के कसरी जाने भन्ने स्पष्ट हुनका लागि पूर्व तयारी गरिएको बताएका छन्। अब लागौं सुदूरपश्चिम प्रदेशको डोटीमा बिचल्लीमा परेका बालकहरूका लागि सहयोग संकलन अभियान सम्बन्धी प्रसंगतर्फ। डोटीमा अभिभावक नभई बिचल्लीमा परेका 3 बालकका लागि सहयोग संकलन अभियान थालिएको छ। सायल गाउँपालिका वडा नम्बर 6 द्वारा नारा गाउँका 3 जना बालकका लागि सहयोग संकलन सुरु गरिएको हो। बुवाको मृत्युपछि आमा बेपत्ता हुँदा 9 वर्षीय लक्ष्मण खाती, 4 वर्षीय गणेश खाती र 2 वर्षीय कृष्ण खाती बिचल्लीमा परेका छन्। उनीहरूका लागि स्थानीयले सहयोग संकलन अभियान थालेका छन्। लर्न बौद्ध युवा क्लब र संघर्ष नेपालको साझेदारीमा आर्थिक सहयोग संकलन अभियान सुरु गरिएको हो। क्लबका अध्यक्ष सुभाष देवलका अनुसार अहिलेसम्म 8,000 बढी संकलन भइसकेको बताइएको छ। श्रीमानको मृत्यु भएको 7 महिनापछि आमा समेत सम्पर्कविहीन हुँदा बालकहरूको अवस्था नाजुक भएको थियो। बालबालिकाको पालन पोषणमा समेत समस्या र भविष्य अन्यल भएको भन्दै स्थानीयले सहयोगी संघ संस्थाको खोजी गर्दै आएका थिए। भारतको ओडिसा माइती घर भएकी गोमा खाती श्रीमानको मृत्युपछि नाबालक छोराहरू छोडेर सम्पर्कविहीन भएकी हुन्। अब लागौं गण्डकी प्रदेशको कास्कीका खेलाडीलाई राहत वितरण गरिएको सम्बन्धी प्रसंगतर्फ। कास्की जिल्ला फुटबल संघले खेलाडीहरूलाई राहत वितरण गरेको छ। कोरोना संक्रमणका कारण असहज परिस्थितिमा परेका खेलाडीहरूलाई राहत वितरण गरेको जिल्ला फुटबल संघले जनाएको छ। जिल्ला फुटबल संघले सञ्चालन गर्ने कार्यक्रमहरूमा सहभागिता जनाउने 22वटा क्लबमा आबद्ध खेलाडी, कर्मचारी तथा पदाधिकारीहरू मध्येबाट विपन्न वर्गका 50 जनालाई राहत स्वरूप नगद रकम हस्तान्तरण गरेको एन्फा कास्कीले जनाएको छ। केन्द्रबाट तोकिएको मापदण्ड अनुरूप नै कास्कीका खेलाडीहरूलाई राहत वितरण गरिएको एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङले जानकारी दिनुभएको छ। क्लबमा आबद्ध खेलाडी, कर्मचारी, पत्रकार सहित 50 जनालाई प्रति व्यक्ति रु 2500 का दरले राहत वितरण गरिएको छ। राहतमा 1500 को चेक र 1000 नगद गरी रु 2500 रहेको छ। राहत वितरण गर्न केन्द्रबाट रु 75,000 र लायन्स क्लब अफ पोखरा सेन्टरले रु 50,000 आर्थिक सहयोग गरेको थियो। कार्यक्रममा सहभागीहरूले कोरोना महामारीका समयमा खेल जगतले ठूलो क्षति बेहोर्नु परेको भन्दै खेलाडीलाई समस्या हुन नदिन सानो राहतले ठूलो काम गर्ने समेत बताएका थिए। अब लागौं प्रदेश 2 को सप्तरीमा कोरोना परीक्षणलाई तीव्रता दिइएको सम्बन्धी प्रसंगतर्फ। सप्तरीमा हालसम्म 10,000 भन्दा बढी व्यक्तिको स्वाब संकलन गरी परीक्षण गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा कुल 10,807 जनाको स्वाब संकलन गरी परीक्षण गरिएको हो, जसमध्ये 9,805 जनाको PCR परीक्षण भएको छ। PCR परीक्षणबाट हालसम्म 9,178 जनाको नेगेटिभ तथा 627 जनाको रिपोर्ट पोजिटिभ देखिएको जिल्ला स्वास्थ्य कार्यालयले देखाएको छ। यस्तै कुल संक्रमित मध्ये 111 जनालाई साईकृष्ण मेडिकल कलेज, 34 जना तिलाठी कोइलाजी गाउँपालिका तथा 74 जना होम आइसोलेसनमा रहेको र अन्य निको भएर घर फर्किसकेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा पछिल्लो समय दैनिक जसो कोरोना संक्रमितको संख्या बढ्दै गएपछि विभिन्न ठाउँहरूमा निषेधाज्ञा जारी गरिएको छ। प्रदेश समाचारको अन्तमा कर्णाली प्रदेशको सुर्खेतमा विद्युत अनियमितका भएपछि सेवाग्राही समस्यामा परेको सम्बन्धी समाचार रहेको छ। नेपाल विद्युत प्राधिकरणले वितरण गर्दै आएको विद्युत सुर्खेतमा अनियमित हुँदा सेवाग्राहीहरू समस्यामा परेका छन्। विद्युत पटक पटक जाने गरेका कारण स्थानीयको दैनिकी असहज बन्दै गएको छ। विद्युत आउने जाने गरेका कारण उद्योगीहरू समेत मारमा परेका छन्।
लोडसेडिङ मुक्त भनिए पनि कर्णाली प्रदेशका नागरिकले त्यसको अनुभूति गर्न पाएका छैनन्। यसरी विद्युत अनियमित हुँदा उपभोक्ताले हैरानी खेप्नु परेको छ। विद्युतको अनियमितका कारण सुर्खेतका उद्योगीहरू मारमा परेका छन्। उद्योग सञ्चालन भएको बेला विद्युत जाने आउने गरेका कारण उद्योगको दैनिक काममा प्रभाव परेको उद्योगीहरूको भनाइ छ।
सबै व्यवसायीहरूको पीडा के छ भन्दा बत्तीको एकदमै समस्या छ। फ्ल्याक्चुएसन हुने, बेला बेलामा बत्ती झिमिक्क आउने, झिमिक्क जाने, थोरै आउने, धेरै जाने, कतिखेर पावर धेरै आउने, कतिखेर पावर कम आउने, त्यस कारणले पनि धेरै समस्या छ। धेरै मेसिनहरू बिग्रिराखेका हुन्छन्, हाम्रा मोटरहरू हुन्छन्, अब हाम्रा वेल्डिङ मेसिनहरू छन्, वेल्डिङ मेसिनहरूको पावर बढिया भने बिग्रिने खालको हुन्छन्, उडिहाल्छन्, पड्किन्छन्। बत्तीले गर्दा सञ्चालन भएका उद्योगहरू पनि सञ्चालन हुन सकिरहेका छैनन्। हामीलाई एकदमै पीडा छ यस विषयमा।
विद्युत पटक पटक आउने जाने गरेका कारण विद्युतीय सामग्री बिग्रने गरेको स्थानीयको भनाइ छ। प्राधिकरणको लापरवाहीका कारण दिनहुँ समस्या झेल्दै आएको स्थानीयको गुनासो छ। विद्युत प्राधिकरणले पनि अन्य कुनै कारण नभई प्राविधिक समस्याका कारण विद्युत आउने जाने भएको बताएको छ। कतिपय अवस्थामा विद्युतको प्रसारित तारमा चरा तथा रुखका हाँगा पर्दा पनि विद्युत जाने गरेको प्राधिकरणले जनाएको छ।
हाम्रो संरचनाहरू जुन हिसाबले ग्राहकहरू बढिरहेछ, लोड बढिरहेको छ, त्यही हिसाबले हामीले वितरण लाइन त हामीले बनाइरहेछौँ। 11 केपी प्रसारण लाइन र ट्रान्सफर्मर जडान गर्नलाई चाहिँ हामीले सकिरहेको छैनौँ, जुन गतिमा हुनुपर्ने हो। गर्दै नगरेको भन्ने चाहिँ होइन, कतिपय ठाउँमा अवरोध आए पनि हामीले स्थानीय निकायहरूसँग समन्वय गरिकन हामीले यो गरिरहेछौँ र अझै पनि हामी यो गर्छौँ। तर जुन स्पिडमा हामीले गर्नुपर्ने हो नि त्यो गर्न सकिरहेको छैनौँ। त्यसको एउटै मात्र कारण भनेको स्थानीय अवरोध, पोल गाड्नै दिँदैन, ट्रान्सफर्मर राख्नै दिँदैन।
बजार क्षेत्रमा ट्रान्सफर्मरको क्षमता भन्दा बढी विद्युत लाइन विस्तार भएका कारण पनि विद्युतमा अनियमित हुने गरेको प्रमुख गिरीको भनाइ छ। हाल वीरेन्द्रनगरमा 95वटा मात्र ट्रान्सफर्मर रहेको प्राधिकरणले जनाएको छ। ट्रान्सफर्मर जडान गर्न समुदायले अवरोध गर्ने हुँदा समस्या बढेको विद्युत प्राधिकरण वितरण केन्द्र सुर्खेतले जनाएको छ। हाल सुर्खेतमा नेपाल विद्युत प्राधिकरणको कोहलपुर र दैलेखको नौमुलेबाट विद्युत आपूर्ति हुँदै आएको छ। दिनौजसो हुने अनियमित विद्युत कटौतीका कारण सुर्खेतका स्थानीय आजित बन्दै गएका छन्। कहिले विद्युत जाने र कहिले बढी पावर आउने गरेका कारण धेरैका विद्युतीय सामग्री समेत बिग्रने गरेको सर्वसाधारणको गुनासो छ। विद्युतलाई एक रूपता दिन प्राधिकरण गम्भीर हुन जरुरी देखिन्छ।
छिन छिनमा झ्याप्प झ्याप्प आउने र जाने बत्तीले गर्दाखेरि सुर्खेत लगायत कर्णाली प्रदेशका उपभोक्ताहरू मारमा परिरहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा रेशम प्याकुरेलका साथ खगेन्द्र सुनार, कर्णाली प्रदेश, सुर्खेत।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणका कारण पर्सा र बुटवलमा थप 2 जनाको मृत्यु, देशभर संक्रमितको संख्या बढ्दो। बागलुङको निशीखोला गाउँपालिका 5मा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु। सिन्धुपाल्चोकको पहिरोमा परेका 13 जनाको शव फेला, 25 जना अझै बेपत्ता। बारामा समुदाय स्तरमा कोरोना फैलन थालेपछि परीक्षणको दायरा बढाउन स्थानीयको माग। पश्चिम नवलपरासीमा आज मध्यरातदेखि निषेधाज्ञा जारी। र सुर्खेतमा विद्युत अनियमित हुँदा उद्योगी तथा सेवाग्राही समस्यामा बत्ती जाने र बढी पावर आउने गरेका कारण विद्युतीय सामग्री बिग्रेको स्थानीयको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।